हजुरहरूलाई स्वागत छ ग्रेट हिमालय ट्रेलको एक नयाँ फ्रेस एपिसोडमा। आज फाइनली अप्पर डोल्पाबाट दुईवटा हाई एल्टिट्युड पास पार गरेर म पुग्दैछु Phoksundo lake. Great Himalayan trail गर्ने सपना मैले जिन्दगीमा कहिले सोचेको थिएन, तर गोक्यो लेक, फोक्सुन्डो लेक अनि रारा लेक यी तीनवटा ठाउँ भने जिन्दगीमा एकचोटि जान्छु भन्ने सपना थियो। गोक्यो लेक पहिला नै पुगिसकेको छु, आज फोक्सुन्डो लेक पुग्दैछु र रारा त्यो पनि दिन आउँदैछ, सबै ग्रेट हिमालय ट्रेलको दौरान। हजुरहरूले लास्ट एपिसोडमा देख्नुभएको थियो, बाग्ला पार गरेर याकखर्कमा एक्लै क्याम्पिङ गरेको थिएँ। आजको एपिसोडमा डोल्पाको मुटु फोक्सुन्डो लेकसम्मको यात्रा हजुरहरूलाई देखाउनेछु।
Oh. Ladies and gentlemen, hey, hello and hi, नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल। म गर्दैछु the great Himalaya trails. त्यही क्रममा म हिजो बाग्ला होइन पार गरेर, बाग्ला पास भन्न सक्नुहुन्छ, बाग्ला भन्न सक्नुहुन्छ होइन, पार गरेर बाग्ला फेदीभन्दा पनि तल एउटा याक खर्कमा क्याम्पिङ गरेको थिएँ यहाँ होइन। एन्ड मलाई जानु छ यहाँबाट अगाडितिर भएर फोक्सुन्डो लेक। एन्ड म अहिले छु से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा। ओके, यो मेरो चाहिँ हिमाली क्षेत्रमा कति राष्ट्रिय निकुञ्ज भन्दाखेरि first Makalu Barun, second Sagarmatha, third Langtang राष्ट्रिय निकुञ्ज एन्ड फोर्थ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ओके, हिमाली क्षेत्रमा यी राष्ट्रिय निकुञ्ज पर्छन्। एन्ड अल्सो एक रारा राष्ट्रिय निकुञ्ज जो सानो राष्ट्रिय निकुञ्ज हो। पाँचवटा राष्ट्रिय निकुञ्ज I think. Okay, Makalu Barun, Langtang, Sagarmatha, Se Phoksundo and Rara. Okay, and अहिले चाहिँ छु म से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा होइन। एन्ड से फोक्सुन्डो लेक चाहिँ यतातिर जाने हो। अब टेन्टलाई चाहिँ होइन समेटेर फोक्सुन्डोतिर जाउँ। एन्ड आज चाहिँ फोक्सुन्डो लेकको दर्शन हजुरहरूलाई गराइन्छ। म आफू पहिला गर्छु होइन, किनकि मेरो दिली इच्छा थियो धेरै वर्ष पहिलादेखि होइन कि फोक्सुन्डो लेक एकचोटि जाउँ म भनेर होइन। फाइनली त्यो दिन आज आइसकेको छ। फर्स्ट यसलाई समेटौँ and then Phoksundo lake. Ladies and gentlemen, अब चाहिँ यहाँबाट अगाडितिर जान लागेको फोक्सुन्डो। ओके, सो यहाँबाट पहिला निस्कौँ। फोक्सुन्डो जानलाई यहाँबाट निस्किन जरुरी छ, काहीँ पुग्नलाई काहीँबाट निस्किन जरुरी छ, हो कि? भारी उठाउँदा त एकचोटि हालत खराब हुन्छ। सो अब यहाँबाट चाहिँ अगाडितिर निस्कौँ। यतातिर चाहिँ अब ठुला ठुला रुखहरू देखिन लागिसके, मतलब भोलिसम्म मात्र। फेरि आज पर्सिबाट फेरि अप्पर डोल्पा फेरि गइजान्छु म होइन, अप्पर डोल्पातिर जान्छु। अप्पर डोल्पा चाहिँ पुग्दैन फेरि भोलि नै, किनभने गाह्रो छ। एन्ड हिजो यताबाट एउटा मान्छे भेटेको थिएँ, यार्सा गुम्बा टिपिरहेको मान्छे होइन। ऊ मान्छे चाहिँ ऊ यो यहाँबाट भएर ऊ माथि चाहिँ हरियो हरियो जस्तो हल्का पाटन परे जस्तो छ होइन, त्यहाँ गएर त्यहाँबाट यार्सा गुम्बा टिपेर उताबाट आएको अरे क्या, खतरनाक रिस्की मान्छे। एन्ड उनलाई मैले सोधेको यताबाट कस्तो बाटो छ भनेर, एकदम हाइवे बाटो छ भनेर राख्नु भएको थियो क्या। इन्ट्रेस्टिङ, मतलब हाइवे बाटो छ मतलब राम्रो बाटो छ के, राम्रो बाटो छ। ब्युटिफुल तरिका हुन्छ भन्ने होइन, या मतलब इन्ट्रेस्टिङ तरिकाले एकदम हाइवे बाटो छ, that's mean राम्रो बाटो छ। मलाई जानुपर्ने चाहिँ यहाँबाट तलतिर भएर अब खै कताबाट नेटवर्क आउने हो होइन, नेटवर्क चाहिँ आउनुपर्ने हो। यता चाहिँ फोक्सुन्डोमा चाहिँ 4G नै चल्छ भन्ने चाहिँ मैले सुनेको। 4G भेटाएको चाहिँ भइसक्यो। कहाँबाट भन्दाखेरि साङ्दाबाट होइन, मुस्ताङबाट यहीँसम्म मैले भेटाएको थिएन। अब चाहिँ भेटाएँ, यहाँ फोक्सुन्डोमा आएर भेटाउँछु। 4G and wifi चाहिँ अब स्कुलमा गएर छर्कबोट एन्ड ढोमा चाहिँ मैले हल्का युज गरेको थिएँ, अरू चाहिँ बाँकी छैन। यता माथि चाहिँ अप्पर डोल्पामा चाहिँ नेटवर्क 4G छैन, नेटवर्क चाहिँ छ होइन, फोन कल गर्नुको लागि 4G छैन। त्यही हो इन्फर्मेसन अप्पर डोल्पाको लागि। यहाँनिर चाहिँ हेर्सा गुम्बा टिप्नेहरूको पुरै बटालियन छ, क्याम्प लागेको छ क्या। एन्ड म चाहिँ जाँदैछु यो बाटो एकदम हाइवे बाटोबाट होइन। एन्ड ऊ त्यता देखिने बादल पारी कान्जिरवा हिमाल एन्ड हिउँचुली सँगसँगै छन् त्यतातिर होइन। बट मैले चाहिँ देखेको छैन, हिजोबाट चाहिँ हल्का हल्का त्यो जरा मात्र देखिरहेछ, त्यही हो। एन्ड मलाई जानुपर्ने चाहिँ यहाँबाट यो बाटो माथितिर छ, हल्का उकालो हुनसक्छ बट छिटो पुगिन्छ, त्यही हो। यहाँबाट माथि टपमा जानु छ मलाई, त्यसपछि हेरौँ त्यहाँपछिको भ्यू कस्तो छ उता होइन। टपमा पनि अझै अर्को टप रहेछ यार। ए, मैले त सोचेको फोक्सुन्डो लेक देखिन्छ होला यहाँबाट भनेर, छैन छैन, यहाँबाट भएर फेरि तल भएर फेरि माथि। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ अहिले भ्यू पोइन्टमा बसेको छु होइन, मतलब यो मेरो भ्यू पोइन्ट हो, यो हेर्ने झर्ना हेर्ने हो के। यो वाटरफल चाहिँ I don't know नाम के हो होइन, बट यहाँबाट ब्युटिफुल भ्यू देखिरहेछ, हल्का टाढा छ बट ब्युटिफुल छ। ओके, अब यो यसको नाम चाहिँ के हो कमेन्ट गर्नु होला, या मलाई थाहा भयो भने मेन्सन गरिदिन्छु। ओके, तल लेखिदिन्छु, त्यही हो, अरू केही होइन। बट यहाँबाट चाहिँ भ्यू दामी। करिबन 2 घन्टा हिँडेपछि फोक्सुन्डो तालको पहिलो झलक देखियो, तर क्यामेरामा देखिन्न होला, यताबाट यो रुखको बिचोबिच छ, नजदिक गएर देखाउँछु। ओके, फाइनली म चाहिँ पुगेँ रिग्मो, तर तालको भन्ने टाढाबाट चाहिँ एउटा झलक चाहिँ पाइएको थियो, नजदिकबाट अब पाउनुपर्ने अवस्था हो, पाइएको छैन होइन। यो चाहिँ रिग्मो भिलेज, तालको किनारामै बसेको भिलेज हो है यो। फोक्सुन्डोमा चाहिँ मैले सोचेको थिएँ होइन, रिग्मो भिलेजमा 4G होला भनेर, त्यही मैले सोद्धाखेरि 4G छ भने जस्तो मान्थेँ कि, रहेन रहेछ, यता नि नेटवर्क छैन, वाइफाईमा निर्भर हुनुपर्ने अवस्था यता नि है। अहिले चाहिँ म जाँदैछु से फोक्सुन्डो नेसनल पार्कको अफिसमा टिकट काट्नलाई, टिकट मतलब पर्मिसन, पर्मिट। पारिपट्टि चाहिँ रिग्मा भिलेज, यतातिर चाहिँ खेती गरिरहेछन् जस्तो छ। लेडिज एन्ड जेन्टलमेन, नेपालको दोस्रो ठुलो ताल फोक्सुन्डो तालमा हजुरहरूलाई स्वागत छ। ओके, तर त्यही हो कि अब ठुलो ताल भएकोले चाहिँ अब एक किनाराबाट सानो मात्र देखिने होइन, किनाराबाट मात्र देखिने हो, उस्तै हो ठुलै, अब गर्ने के होइन। म चाहिँ यहाँनिर बसेर एकछिन त्यहाँ पोस्ट अफिसमा त कोही सरी यो रिग्मो पोस्टमा चाहिँ कोही पनि छैन। सो के गर्ने भन्ने हो। त्यसैले लेडिज एन्ड जेन्टलमेन, एउटा प्रब्लम चाहिँ आयो है। यतातिर चाहिँ वाइफाई चाहिँ रहेछ, नेटवर्क चाहिँ छैन होइन, 4G net चलाउनलाई। एन्ड मसँग क्यास छैन, 100 रुपियाँ मात्र छ, 160 रुपियाँ थियो। 60 रुपियाँको चाहिँ मैले अघि नै भुजा खाइसकेँ होइन, एन्ड 100 रुपियाँ बाँकी बचेको छ। सो वाइफाईको वेट इन्तजार गरिरहेको छु म, भोलिसम्म बन्छ कि भन्ने होइन, किनभने मैले खाना रिफिल गर्नुपर्ने छ, किनकि मलाई जानुपर्ने छ। जस्तो यहाँबाट यो चाहिँ फोक्सुन्डो लेक हो होइन, त्यस फोक्सुन्डोको लेकको किनारे किनारे भएर माथि त्यो चढेर अनि त्यसपछि अर्को किनारा पुग्नुपर्ने हो मैले चाहिँ होइन। सो एन्ड यात्रा त्यहाँसम्मको मात्र छैन, त्यहाँभन्दा पनि टाढा सेबाट म त एक पास क्रस गरेर सेबाट नि तिनवटा पास क्रस गरेर मलाई रारा पुग्नुपर्ने छ क्या। सायद गमगढी त्यहाँ पुग्दासम्म चाहिँ मलाई खाना चाहिने हो, किनभने मसँग बचेको चाहिँ सातु छ, अरू चाहिँ मसँग केही पनि छैन, सुप छ एक प्याकेट। सो किन्नुपर्ने हो एन्ड क्यास नभएको कारणले चाहिँ गाह्रो भयो। सो मैले चाहिँ आज क्याम्पिङ बाहिर गरिनँ, बाहिर क्याम्पिङ गरिनँ, म चाहिँ यहाँ भित्र, यहाँ चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको ऊ छ होइन, एउटा क्वार्टर टाइपको छ भनौँ, यहाँ बस्छन् अफसरहरू होइन निकुञ्जका। सो उनीहरूसँग नै म भित्र एउटा बेड छ खाली, त्यहाँ म बस्छु आज चाहिँ। सो अब चाहिँ भोलि या हुन्छ कस्तो हुन्छ, नेट इन्टरनेट भयो भने या पर्सि म निस्किन्छु त्यहाँबाट अगाडितिर। त्यही हो, आजलाई चाहिँ यति नै होइन यो भिडियोमा। भोलि अर्को भिडियोमा म हजुरहरूलाई देखाउने छु फोक्सुन्डो लेकको भ्यू, राम्रो भ्यू। मतलब यहाँबाट चाहिँ फोक्सुन्डो लेकको भ्यू चाहिँ माथि त्यहाँ पुगेपछि हो होइन, त्यहाँबाट चाहिँ त्यो वाइ आकारको जे नि हुन्छ त्यो, अब सबैलाई वाइ जस्तो लाग्छ तर मलाई अदुवा जस्तो लाग्छ होइन हो। सो त्यो लेकको चाहिँ एउटा 180 डिग्री भ्यू देखिन्छ होला माथिबाट। त्यही हो लेडिज एन्ड जेन्टलमेन, यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। म बस्ने चाहिँ यतै हो, यो रिग्मो पोस्ट से फोक्सुन्डो। यहाँ चाहिँ सर सुत्नुहुन्छ, यहाँ चाहिँ मेरो बेड होइन। त्यो उस्तै चाहिँ के हो भन्दाखेरि यतातिरको हल्का बिजुलीको पनि प्रब्लम छ, बिजुली मतलब बिजुली सोलरको छ होइन। एन्ड त्यही हो, मैले यो पावर ब्याङ्क चार्ज लगाएको छु, बट चार्ज चाहिँ भएको छैन राम्रोसँग भनौँ। त्यही हो, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।